हो, त्यस्तो धेरै साथी बनाउने बोल्ने मान्छे पनि होइन। आज फर्स्ट टाइम हो अब यसरी लाइफमा आएर बोलेको। त्यो पनि मान्छेहरूले अब जे जे भने नि उहाँहरूले भनेको कुरा चाहिँ मलाई चित्त बुझाएको थिएन। अनि मङ्गला दिदीले जे गर्नुभयो नि एकदमै खुसी लागेर तपाईँलाई सपोर्ट गर्नको लागि बोलाएको नि।
म नि आज फर्स्ट टाइम लाइभमा आएर यो दिदीसँग बोलेको। यो दिदीको लाइभ त म हेरिरहेको
तपाईँलाई मङ्गला दिदी त्यहाँबाट मन पर्न थाल्यो हो कि मलाई साँच्चै भनेको त। हजुर यति बिहेभ लाग्यो होइन, यति बहादुर लाग्यो नि, आफ्नो लागि स्ट्यान्ड लिनुभयो। जो भिक्टिम थियो नि, जो ऊ थियो नि, हो जो अलिकति के भन्छ दुःख पाएको थियो नि त, उसले त्यो सुनिरहनु भएको थियो नि, त्यसको लागि नै बोलिदिनु भएको थियो होइन। हामीलाई त अब हामी हेर्नेलाई पनि थाहा हुन्छ नि कसलाई कति चाहिँ घोचिरहेछ, मान्छेलाई मर्न बाध्य बनाउनु हुन्न कि त्यही कुरा गरेर हो। ऊ त्यो जस्तो हिँडे भने नि उसको लाइफ हो कि, तिनीहरू को हो र बोल्ने मान्छे? उसको बाबुआमा उनीहरू होइन नि त, त्यो को हो त नि उसको बारेमा बोल्ने? उसको पर्सनल लाइफको बारेमा बोल्न कसैले नि पाउँदैन कि हिँडेकै छ भने पनि।
हो नि, त्यही पनि जहिले नि अनि केटी मान्छेलाई किन खेदो खन्या? केटा मान्छेको नि दोष छ नि त, बराबरी दोषी छन् नि त्यो दुईजना हिँडेको भए। अब हाम्रो आँखाले देखाएको छैन होइन, केही पनि थाहा छैन नि त, हामीलाई कुरा सुन्या हो। बराबर दोषी छन्, दुईजनालाई थोक्ने हो। किन केटी मान्छेलाई एक्लै पारेर खेदो खनेर बसिरहेको तिनीहरू? यदि हिम्मत छ, आमाको दुध खाएको हो भने त्यो केटा मान्छेलाई नि थोक, गल्ती छ भनेपछि होइन त?
भोलि म कोही केही जाने केही भएर हालेर न ल मरिहाल्यो भने पनि जा भन्नुभन्दा अहिले सपोर्ट गर्नु राम्रो हुन्छ कि। हो ऊ हिँड्या भए पनि उसको लाइफ हो कि। भोलि ल केही जाने त्यो दिदीलाई केही भइहालेर मरिहाल्यो भने होइन, न अब त्यो भगवान्ले नहोस्, भोलि गएर मर्न बाध्य बनाउँछन् कि यहाँ मान्छेले। भोलि गएर जा भन्नुभन्दा अहिले सपोर्ट गर्नु राम्रो हो कि। Thank you त्यो मङ्गला दिदी, हजुरले त्यति भने पनि बोलिदिनु भयो, मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन। अब के भन्नु, म कसैको सपोर्टर पनि होइन, हामी अब हेर्ने मान्छेलाई चाहिँ
हो नि, हामीलाई अब त्यो देखिराख्यो
यो त
thank you so much
होइन, राम्रोलाई।
पब्लिकले जज गर्ने, यो त पब्लिकको जज गर्ने कुरा हो, कुन गलत कुन सही भन्ने हजुरहरूले नै भन्ने कुरा हो।
हजुरलाई होइन।
म त यस्तो विषयमा धेरै बोल्न पनि आउँदैन थियो होइन। त्यतिखेर चाहिँ मलाई तातो रिस उठेर मात्रै बोलेको हो।
त्यही त, नबोलेकै राम्रो हो।
मैले जीवनमा त्यसरी बोलेको पनि थिएन, फर्स्ट टाइम मैले फर्स्ट लास्ट बोलेको हो है।
हजुरले गलतलाई
मैले युट्युबहरूमा नि सबै ठाउँमा हेर्नुहोस्, फुल वाच गरेर मैले जस अस्तिको युट्युबमा मलाई लास्टै रिस उठेर मात्रै बोले। अरू अहिलेसम्म टिकटकमा बोलेको मैले फर्स्ट रेकर्ड हो त्यो चाहिँ, किनकि मलाई रिस उठ्यो कि धेरै। पहिला पहिला म सुनिरहन्थेँ, बसिरहन्थेँ, म महान हुन्थेँ, जति गरे पनि ल है होस् भने त ऊ त म कहाँको हिरोनी नै, म कहाँको विश्व, मलाई त कसैले छुन खान सक्दैन, म जस्तो म हिरोनी कोही छैन, मैले जस्तो ठोक्न अरूलाई आउँदैन जस्तो हिसाब गर्ने, त्यस्तो ठोक्न जसलाई पनि आउँछ यार।
होइन होइन, उसलाई चाहिँ कसले अधिकार दियो त नि तपाईँको क्यारेक्टर सफाइ दिने, यो फलाना यस्तो गर्छ त्यो गर्छ भन्ने को हो त्यो क्या?
बोल्न नबोलेको त यस्तो भन्दै थियो अझ यता सुन्नु न, त्यो टेरी कति पहिले हो क्या, कति नम्बरको बुढा हो, हे हे गर्छौ, त्यसले त गोजी गोजीमा बुढा हालेर हिँड्छ कि क्या हो, फाल्टु फाल्टु
के पनि होइन, लाइक तपाईँले जति हो त्यो बिहा गर्नुहोस् न, त्यो तपाईँको इच्छाको कुरा हो नि त।
बुढा नै दुई चारवटा हुन्छ त होइन। उसले मेरो परिवार फ्यामिलीको बारेमा त्यसले देखेको जस्तो कुरा गर्ने हो त होइन।
कसले के गर्न पाउँछ ल भन्नु न।
अनि तिम्रो त गोजीमा बुढा, उसको चाहिँ गोजीमा त्यही पाकिस्तानीहरूसँग बसिरहेको थियो होला, अनि तर हामी दुबईमा, अनि हामीलाई त के अरे त्यस्तै सोचेको हो कि के हो कुनि, आफ्नो नेपाली दाजुभाइलाई घिनाएर आफू खाते मुर्दार दाजुभाइलाई खाते मुर्दार राणीको छोरा भनेर पाकिस्तानीको अँगालो हालेर बस्ने केटी, अनि फुर्ती लाएर कुरा गर्छ, खुब आफू म राम्रो हुँ गतिलो हुँ भन्छ।
सही भन्नुभयो।
नेपाली आफ्नो दाजुभाइलाई चाहिँ गन्दिन जाँठी, खुब ठुलो कुरा गरिदिएको।
हजुरलाई इङ्ग्लिस बोल्न आउन भन्थे रे।
अब नेपाली दाजुभाइले त सानो कुरा गर्यो भने त बदनाम भइहाल्छ। अनि धोती अब त
हामी इङ्ग्लिस बोल्नलाई के अचम्म लाग्यो मलाई त, इङ्ग्लिस बोल्न आउँदैन भन्थे रे।
ए
ए हजुरलाई इङ्ग्लिस बोल्न
इङ्ग्लिस भनेको भाषा हो
ए
आउँदैन अरे।
भन्ने थाहा छैन रहेछ बिचरालाई फेरि।
त्यसलाई त इङ्ग्लिस पनि बोल्न आउँदैन त। इङ्ग्लिस भनेपछि त बोल्न पनि आउँदो रहेछ रे। अब युरोप आउने मान्छे इङ्ग्लिस, त्यो त दुबईमा गएर मास्टर पास गरेर उहाँ एबिसी पढाउँदै होली नि त, क्लास लिँदै होली उहाँ एबिसी। ए भित्तामा ए कपुरी क खरायो भनेर सिकाइरह होली। त्यस्तो कुरा गर्ने हो भने त मलाई त कस्तो कस्तो कुरा गर्नु
विदेशमा त हुँदैन होला हौ कपुरी क अनि खरायो ख त
इङ्ग्लिस बोल्न आउन लागि इङ्ग्लिस टिचर हो र?
बरु एबिसी नै होला त्यता त।
होइन। ऊ त इङ्ग्लिस टिचर हो, एबिसी ए नेपाली नेपाली एबिसी।
होइन, त्यो पनि होइन, इङ्ग्लिस भने त एउटा भाषा त हो नि, सबैजनालाई आउँछ, सबैले बोल्छन्, बोल्नुपर्छ भन्ने नेसेसरी छैन नि।
हँसाएर माऱ्यो फेरि। त्यो नेपाली भएर कुन चाहिँ इङ्ग्लिस हान्छ त
हामी नेपाली हो, हामी आफ्नो भाषा बोल्छौँ होइन।
त्यो त त्यो घोटी बारी बारी म्यासेज हेरेर हामी त्यो नराम्रो कमेन्टलाई चाहिँ जवाब दिएर हामी बस्दैनौँ त।
हामीलाई त कसैको कमेन्ट पनि हालिदिँदैनौँ त। ल यति याद गर्नु त, मैले चाहे नेपाली होस् चाहे इङ्ग्लिस नै होस्, मैले कसैलाई कमेन्ट पढेको छु त कहिले काहीँ। म पहिल्यैदेखि टाढा बोल्ने कुरा। अनि तपाईँ चाहिँ को हो सिकाउनलाई? को हो?
नपढ्नु नपढ्नु छोडिदिनु।
नाम नपढ्ने
को हो हजुर?
बोल्ने
दिदी।
हजुरको दोस्ती हो?
महारानीको के हो सिस अरे।
हामीलाई त केही जस्तो लाग्दैन भाइ। ऊ पनि केटी हो, म पनि केटी हो, लड्छ भने त फाइट खेल्न तयार हो। त्यसले मसँग च्यालेन्जै गर्छ भने नि
तिनीहरू चाहिँ मुखले लडेर हुने खालको मान्छे होइन, कानुनमा लगेर तोराउने खालको मान्छे है त्यो मान्छेहरू चाहिँ, मलाई जहाँसम्म लाग्छ है।
म त दमले नै लड्ने मान्छे हो नि त, फेरि पावरफुल भएको मान्छे हो। हो के हो क्या? म त किनकि भेटेर तँसँग टेबलमा तँसँग हात लडाउँछु भने नि जाने मान्छे हो। सक्छ मसँग, त्यति फुल पावर भएको मान्छे हो। त्योसँग छँदै छैन, मुखको दमले हुँदैन, खेल्नु नि पर्यो, लड्न पनि सिक्नुपर्छ, अरू कुरामा सीमित पनि हुन सक्नुपर्छ। सकिन्छ खेल्नलाई। ऊ पनि नेपाल जाँदैछ भने म पनि नेपाल जाँदैछु, भेट्ने भने नि भेट्ने। म त त्यस्तो खालको मान्छे। म छुँदै छुन्न, छोएपछि फ्याल्न पनि सक्नुपर्छ क्या। हार र जित त भइहाल्छ नि,
होइन।
पछि पुरै
खेलाडीको होइन,
सबै कुरा चाहिँ अब
पत्ता हो कि क्या पुरै
जुवा हो।
बोल्न पाइयो, भन्न पाइयो, अरूको
हजुर,
छुँदै छुँदिन, छोएपछि पुरै पत्ता हो कि क्या हो भनेको।
क्यारेक्टरमा औँला उठाउन चाहिँ पाइएन।
सही हो।
म अर्कालाई त्यसरी गिराएर भन्दिनँ। यसले हिजो राखे गिराइ चाहिँ यो टेरी छ नि, युरोपमा हुने टेरी के टेरी, नाम टेरी राखे कि हाम्रो नेपाली परिभाषामा।
कसले पुऱ्यायो होला त्यसलाई युरोप रे?
यता सुन्नु न, नेपाली परिभाषामा अझ युरोप त सेन्जे नै भएको छैन रे थाङ्ने आइमाई।
होइन फेरि तपाईँले भन्न नजान्नु भएको होला, टेढीको भाग्य कति हुन्छ भनेर थाहा छैन होला बिचरालाई।
त्यसलाई त मेरो भनौँ न यो लाको धुलो, यो लाको पेन्टी सुँग्न पाएको त्यो आनन्द हुन्थ्यो होला।
होइन फेरि दिदी मैले तपाईँलाई गिराएर भनेको पनि होइन, होइन केही भनेको होइन। हजुरको जस्तो आँखा छ नि त्यस्तो मान्छेको भाग्य फेरि दह्रो हुन्छ नि।
होइन, म 7 महिनामा जन्मेको हो, मेरो देब्रे आँखा डेढो नै छ। म रेली कुरा गर्छु होइन, म 7 महिनामा जन्मेको मान्छे हो।
किनभने मेरो दिदी पनि त्यस्तै हुनुहुन्थ्यो होइन, कति भाग्य सानो हुनुहुन्छ क्या।
कुन यहाँ होइन डेढो छ नि त, हल्का डेढो छ, हेर न अलिकति याद गर त, देब्रे आँखा हल्का छ।
होइन, अनि होइन म खतरा एजुकेटेड हो, म खत्रै मान्छे हो भन्छ त, अनि उसलाई चाहिँ अब यो आँखा फलानाको यस्तो छ भनेर भन्दा चाहिँ अनि बुली गरेको हो भनेर थाहा छैन रहेछ त, एकदम खतरा इङ्ग्लिस जानेछु भन्छ त, अरूको शरीरको अङ्गको बारेमा भन्न मिल्दैन भन्ने एजुकेसन चाहिँ छैन रहेछ त त्यो मान्छेलाई है।
हो, गिराएर
होइन म त भन्छु
हो नि, नेपालमा त जे भने नि हुन्छ, अझ बाहिरतिर के बाहिरतिर भन्न मिल्दैन नि, थाहा छ कि नै?
होइन त्यो हो नि, जो मान्छे छ नि ऊ त बाहिर छ नि त, त्यो भनेको त ह्यारासमेन्ट हो नि त, बुली हो नि त।
हो, बाहिर त अझ।
त्यो भन्नै मिल्दैन नि त नि, फलानाको दाँत यस्तो, उसको यो यस्तो, त्यो यस्तो भनेर भन्नै मिल्दैन नि।
नेपालमा पनि भन्न मिल्दैन नि, विदेशमा छोडिदिनु नेपालमा पनि भन्न मिल्दैन नि।
मङ्गला दिदी नेपाल जाँदै हुनुहुन्छ, तपाईँले त्यो क्लिप्स हालेर तपाईँले केस गर्नुभयो भने समय हाल्छ नि।
अब ऊ ठुलो बडा मान्छे आमा, उहाँ पुलिस अफिसर, उहाँको त पुलिस दुबईको पुलिस भएर जागिर खाएर बसेको मान्छे, मेरो यस्तो ठुलो कार्ड छ भनेर देखाइरहन्छ, एटिट्युड देखाइरहन्छ, कसैको नभए पैसाको धम्की देखाइरहन्छ। त्यस्तो मान्छे चाहिँ हामी लड्न सक्छ त? हामीसँग त्यो क्षमतै छैन नि।
अनि होइन त्यत्रो पैसा खतरै कमा भएछ अनि किन त्यहाँ जब गरेर अरे त?
ऊ धेरै ठुलो मान्छे छ, हामीसँग सक्दै सक्दैन। हामी भने झिङ्गा हौँ, त्यो भने बाघ हुँ, हामी सक्छ त? उमेरले पनि त मेरो त 8-9 वर्षले जेठी कान्छी होला।
हजुरको उमेरले त आमा हजुरआमा होला।
एउटा छोरी चेलीबेटीको इज्जत गर्न नजान्ने ठुलो कुरा।
अनि म एउटा कुरा भन्नु मलाई है, म एउटा कुरा भन्छु ल। अनि त्यो एउटा दिदीले त्यो गिफ्ट पाएकोमा रिस गर्छन् क्या, उता गएर दे उता गएर दे अरे के। दिदीले दियो त अरूलाई के को टाउको दुखाइ भयो होला के? उनीहरू चाहिँ के गर्न लायक बसिरहेछन्, त्यही गेम किन खेलिरहेछन् के?
6.5 भइरहेको नि के अरे
त्यो गिफ्ट पाउँछु भनेर बसे होइन, त्यो दिदीले गिफ्ट पाउँदा उनीहरूलाई के को टाउको दुख्यो क्या? मलाई अचम्म लाग्छ यार मान्छे।
त्यो फेमस हुनको लागि जोडिएका अनि गिफ्ट पायो भनेर दाहाले मरेका।
के अरे देवीके संजोगेर 1500-1800 भ्युवर्स लिएर बसे, तँलाई त्यति भए पुगिहाल्यो नि। कसम से मैले कालीसँग त्यस्तो कुराहरू सोचेको भए त म यहीँ मरिजानु होला, म मर्नै होला, जिन्दगी भन्न नपाऊ। मैले त्यो कुराहरू त सोचेको पनि छैन। अलरेडी म पहिल्यैदेखि मान्छे हो, म यस्तै होइन, पछि कहाँ गएर अब यस्तै कुराहरूमा दिदी बहिनी साथी भइसकेपछि कुरा गरेर त्यस्तै त्यस्तै गइसकेपछि के हुन गयो कसो हुन गयो। अनि पछि अब मिना दिदीले यहीँ आएर गेस्टमा सरी बहिनी मैले तेरो बच्चाको न्युमा मैले यसरी सरी मागेपछि म आफू दिदी भन्दा त म सानी हो, मैले नै अब कुनै कुराहरू नि त्यसमा बोलेको थिएँ होला, उहाँले सरी मागेपछि म चाहिँ सानो बन्नु त भएन, मैले पनि त सरी दिदी मैले नि कुनै बेला त्यस्तै कुरा गरेको न पर्सनलमा कसम से कुरा हुन्छ हाम्रो, न कुनै प्राइभेटमा म्यासेज हुन्छ है। जिन्दगी मैले कहिले त्यस्तो गर्न पनि सक्दिनँ र गर्न
यस्तो हो कि तपाईँ पर्सनलमा जोसँग बोल्नुहोस् न, तपाईँको आफ्नो राइट्स हो कि, तपाईँको अधिकार छ नि त।
पाइन्छ।
नेपालको अब पूर्व राजाहरूसँग गएर बोल्नुहोस्, कुरा गर्नु तपाईँको आफ्नो इच्छाको कुरा हो नि त। कसैले तँ गएर किन बोलिस् भन्नै मिल्दैन। तपाईँको लाइफ, तपाईँको चोइस दिदी, डराउने हुँदै होइन नि।
एकदम
के हुन् तिनीहरू भन्नको लागि
ल हेर्नु न यो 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 म नेपाली रे, कुन चाहिँ नेपाली परेछ यो? ब्लग हान्न न केटी हो यार, यसलाई ब्लग ठोक्देऊ के जिन्दगीमा यस्तो मान्छेलाई त ब्लग
कि यो जहाँ ठिकै हो
त्यही थाङ्ने आइमाईको हो क्या यो मान्छे। जा भाइ हे के छ बेबी
होइन। मान्छेले जसले जहाँ बसेर जति कमाइरहेछ, हामी सबैजनाले जुन देशमा बसे पनि आफ्नो आफ्नो ठाउँदेखि काम गरिरहेछ नि त होइन।
मान्छे गर्ने पैसा कमाउनु हो त्यो यस्तो भने अझ एउटा क्लिपमा त टोइलेटको झ्यालको पछाडि बसेर त्यो लाइभ बस्छ त्यो के अरे क्लिनर त्यो टोइलेट सोरा भनेर नि क्लिप हालेको रहेछ।
हो नि।
कुन चाहिँ कुन सा ठुलो महारानी काम गरेर बसेकी छ त हो। त्यो काम त कामै त हो होइन, पैसा त पैसा नै हो।
अनि ए बाबा, चोरेर खानु भएन, ठगेर खानु भएन,
त्यसले जस्तो 12-10 घन्टा ड्युटी गर्नु पर्दैन, हामीलाई 7 घन्टा 8 घन्टा पनि भने 1.5 लाख 2 लाख पैसा कमाइ हुन्छ हाम्रो त। त्यसले जस्तो हाम्रो ल
झाडु लगाएर खाए पनि, टोयलेट सफा गरेर खाए पनि जब हो नि त। एटलिस्ट मागेर खाएको छैन, चोरेर खाएको छैन नि त। त्यो नै ठुलो कुरा हो कि।
काम त कामै हुन्छ अनि
विदेशमा गएर कसले चाहिँ राम्रो उयो के अरे पुरै अफिसमा घुम्ने कुर्सीमा बसेर काम गरेको हुन्छ हौ, सबैको त्यही त हो नि काम।
राम्रो काम गर्छ त हो भन यार। भगवान् कसको भाग्यमा हुन्छ माया भन्नुहोस् त।
त्यही त, सबैको त्यस्तै हो।
ती पढ्ने पढ्ने होटेल लाइनमा म पहिला होटेल लाइनमै थिएँ।
घुम्ने कुर्सीमा बसेर कसले चाहिँ चागेर खाएको छ नेपालको मान्छे गएर?
होटेलमा कति धेरै गाह्रो हुन्छ भन्ने कुरो त मलाई पनि थाहा छ के। निकै मङ्गला
गर्ने हो, टोयलेट सोरे नि जे काम गरे नि विदेशमा घुम्ने कुर्सीमा बसेर कसले एकदम जिरो लेभलबाट सुरु गर्नुपर्छ विदेशमा। म पनि रिसेन्ट 2 महिना मात्रै भयो होइन बाहिर आएको, मैले नि जिरो लेभलबाट सुरु गरिरहेको छु।
जति नै नेपालमा पढेर जाओस् होइन, 2-3 महिना त दुःखै गर्नुपर्छ।
जुनसुकै देश होस् न, अमेरिका नै अमेरिका हो, म अमेरिका आएको हो होइन, मैले त्यही नै काम गरिरहेको छु।
काम गरेर खान के को लाज होइन, चोरेर खा होइन।
हो त, दुनियाँलाई ढाँटेर चोरेर पो खानु हुँदैन, काम गरेर खाउँदा केही उयो टेन्सन छैन।
हो नि, एकदम एकदम। काम ठुलो सानो हुन्छ र नेपालमा त हो, हामीले अब अलिकति पैसा छैन नि त, अब नेपालमा त्यही काम गऱ्यो भने पैसा हुने, यहाँ आएपछि पैसा हुन्छ।
पर्छ भने चाहिँ म चाहिँ एगेन्स्टमा जान सक्छु भनेर भने हो, उहाँले भन्नुभयो होइन।
त्यो जाठालाई मैले दमै मैले पावरै देखाएको छुइनँ, तँलाई पावर देखाउन त मुख छाडेर पावर देखाउँछु बुझिस्। मैले तेरो युट्युब च्यानल मैले हटाउँछु, तँलाई म यस्तो गर्छु भनेकै छैन हौ भाइ। भाइ
होइन, विदाउट अरूको कन्सर्न त त्यहाँ गएर हाम्रो भिडियो रेकर्ड गरेर बोलेको हाल्नै मिल्दैन नि। तपाईँले गएर युट्युबमा रिपोर्ट गर्न साथ त सिद्धिहाल्छ नि त। कोही पनि यहाँ दुध खाने बच्चाहरू त आएकै छैन होला त, सबैलाई थाहा छ यो कुरा।
कता साउदीको इङ्ग्लिस ठोकेको अँ, मलाई पनि त्यस्तै लाग्यो दाल सङ्गीता चाहिँ।
कता साउदीको इङ्ग्लिस ठोके जस्तो छ त यो दाइले
That's why I type again too. Okay. Type mistake, so I retype, so I type again too.
mistake type
We don't understand, bro.
Keep try.
के भन्नु गर्नुभएको छ? Thank you for joining.
Okay bye, everyone super.
अनि त्यस पछाडि के भन्छ, सधैँ यस्तै बिहेभ हुनु होइन, के अरे आफू गलत नगर्नु, अनि कसैले गलत गर्छ भने चाहिँ त्यसलाई नछोड्नु।
Okay
म पनि त्यस्तै छु।
ड्याङ्ग दिइहाल्ने होला।
okay okay, हस् धन्यवाद।
Thank you for supporting this sister.
Okay.
Bye bye, take care, good night.
Okay bye, love you all. Bye.